मौसम र हावापानी। आजको हाम्रो प्रस्तुति यस विषयमा रहनेछ। मौसमको परिचय। मौसम भनेको कुनै विशेष स्थान र समयमा वायुमण्डलमा हुने छोटो समयको अवस्था हो, जसमा तापक्रम, आर्द्रता, हावा, वर्षा र वायु दबाव जस्ता तत्त्वहरू समावेश हुन्छन्। यो सूर्यको ऊर्जा, महासागर र जमिनको पारस्परिक क्रियाकलापबाट प्रभावित हुन्छ। हामीले यहाँ केही फोटोहरू राखेका छौँ, पिक्चरहरू, जसले चाहिँ विभिन्न मौसमको अवस्थालाई दर्शाउँदछ। मौसमका प्रकारहरू: घाम लागेको, हिउँ परेको, बादल लागेको, पानी परेको तथा हावा चलेको। यहाँ सबै किसिमका पिक्चरहरू राखिएका छन्। हावापानीको परिचय। अर्को हाम्रो रहेको छ हावापानीको परिचय। हावापानी भनेको कुनै स्थानको लामो समयसम्मको औसत मौसमी अवस्था हो, जसमा तापक्रम, वर्षा, हावा र आर्द्रता समावेश हुन्छ। नेपालमा तराईदेखि हिमालसम्म हावापानीको विविधता छ। यहाँ उष्ण, समशीतोष्ण, चिसो जलवायु पाइन्छ। यहाँ मैले अहिले पृथ्वीको घुम्दै गरेको ग्लोबको चित्र राखेको छु र यो ग्लोबको स्लाइड राख्नुको कारण के रहेछ भनेर चाहिँ अब आउने स्लाइडमा हामीले थाहा पाउनेछौँ। यो पृथ्वीको घुम्दै गरेको जुन हामीले अहिले ग्लोब देखायौँ, त्यसको देखाउनुको कारण चाहिँ के छ भनेदेखि पृथ्वीमा परिवर्तन हुने मौसम, हावापानी जे जति छन्, मौसम परिवर्तन हुनका लागि पृथ्वीले सूर्यको वरिपरि परिक्रमा गर्दछ, जसले गर्दाखेरि चाहिँ मौसममा परिवर्तन आउँछ भने यदि पृथ्वी आफ्नै अक्षांशमा घुमिरहेको हुन्छ भने, यदि होइन यो घुम्छ नै, यो घुम्नलाई 24 घण्टा लाग्दछ, जसले चाहिँ दिन र रातलाई निर्धारण गर्दछ। अक्षांश भन्दछ, जसलाई चाहिँ हामी ल्याटिच्युड भन्छौँ। तेर्सो रेखा, उत्तर दक्षिण दूरी मापन, भूमध्य रेखाबाट पूर्ण दूरी देखाउँछ र जलवायु निर्धारणमा उपयोगी हुन्छ। अर्को देशान्तर लङ्गिट्युड, लामो रेखा पूर्व पश्चिम दूरी मापन, प्राइम मेरिडियनबाट दूरी देखाउँछ र समय क्षेत्र निर्धारणमा प्रयोग हुन्छ। धन्यवाद।